मलाई
Hello beautiful people, welcome back again to my YouTube channel. New day new vlog हजुरलाई फेरि पनि स्वागत छ। आज चाहिँ देख्न सक्नुहुन्छ डेनमार्क आएपछिको हाम्रो फर्स्ट मुकब्याङ हुँदैछ दुईजना हाम्रो बुढाबुढीको चाहिँ। अनि हाम्रो मुकब्याङमा चाहिँ आज चाहिँ के छ भने देख्न सक्नुहुन्छ यहाँ चाहिँ chicken leg
leg piece
piece अनि विङ्स अनि त्यही अरू अरू त्यो नगेट्सहरू छ कि सानो सानो। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो स्पाइसी रामेन नुडल्स छ बुलडगको।
बुलडगको
अनि यहाँ बुढीले चाहिँ यही ससहरू चाहिँ यही मिक्स गर्ने भनेको छ।
मिक्स गर्नु चाहिए।
अनि ड्रिङ्क्समा चाहिँ छ हामीसँग यहाँ चाहिँ एनर्जी भनेकै रेड बुल देख्न सक्नुहुन्छ। मेरो चाहिँ ओरिजिनलमा छ अनि बुढीको चाहिँ नयाँवाला ब्लू एडिसनमा छ। नेपालमा नि आइसकेको होला सायद। म चाहिँ यो खासै मन पर्दैन,
म त टेस्ट गर्न आँटेको, मलाई पनि थाहा छैन कस्तो हुन्छ। म त मिक्स गर्छु।
मैले हिजो टेस्ट गरेको थिएँ, खासै मलाई मिठो लागेन। अनि साइडमा चाहिँ यहाँ पानी छ। अनि यहाँ नुडल्ससँग मैले ससेसलाई पनि बोइल गरिदिएको छु, चिकन ससेसलाई। अनि एकदम दामी हुनेवाला छ, एकदम स्पाइसी दामी मुकब्याङ हुनेवाला छ।
हाम्रो
लास्टसम्म हेर्ने होला है त साथीहरू। ल मजाले मिक्स गरेर त यो लेग पिसहरू खानु पर्यो मजाले भनेर यहाँ ग्लोभ्स लगाएको के
यो अघि खाएको अनि गफ गर्दै भन्नु धेरै पछि।
गफ गर्दै मजाले खाउँ भनेर। कस्तो मलाई त खान मन लागिसक्यो,
यो चाहिँ उतो भन्नु त मसलाको
यो त हातैले जान्छ नि त।
अर्को पनि छ है।
ल यो क्यामेरा सेटअप यताउता गर्दा गर्दै लगभग सेलाइ पनि सक्यो होला है।
सेलायो होला, यस्तै हो मुकब्याङ गर्नेहरूको जहिले जसको पनि, हाम्रो मात्रै होइन क्या। म जसको नि सुनिरहेको हुन्छु, ए क्यामेरा सेटअप गर्दा गर्दै सबै कुरा खानेकुरा सेलायो भनेर। के एङ्गल मिल्दैन के हुन्छ।
त्यस्तै हुन्छ कि प्रायः सबको। भने यो अनुहारलाई कहिले देख्नुभएको थियो साथीहरू? देख्नुभएको त छ होला।
तपाईँले कसलाई हो? तपाईँलाई त देखिरहनु भएको छ नि घरिघरि, मलाई चाहिँ होला।
त्यही त तिमीलाई।
यहाँ हालिदिनु न डस्टबिन।
यता छ नि त डस्टबिन। ल
म त हातले मिक्स गरिदिनु पऱ्यो, मैले ग्लोभ्स लगाएको छु नि त। कस्तो उयो भयो क्या अघिदेखि।
ससेजहरू सानो सानो पिस बनाएर यहीँ बोइल गर्दैछु कि।
मलाई चाहिँ ठुल्ठुलो बनाउनु भनेको त त्यहीँ मिक्स गरिदिनु भएछ क्या।
वाह दामी देख्यो। सुक्खा बनाएको छु नि मैले धेरै अलि।
कुकम्यान त बुढा हो, फेरि आइडिया त दिएको थियो अलिअलि। यत्रो कसले खान्छ त नि भारी चाहिँ।
चिकन खुवाउन मजाले
आमामा, ओ my God, धेरै चाउचाउ भएछ नि त। ल ल, आमामा, टु मच भएछ धेरै। कतिवटा बनायो?
चारवटा
13वटा ल्याएको थियो मैले। सेलमा लाग्दाखेरि सेल खानु मन लाग्यो।
त्यो यो पुरा सेलाएर खत्तम भइसक्यो।
ल है त, मलाई चाहिँ सेलाएको नि मिठो लाग्छ, फेरि मेरो बुढालाई चाहिँ मिठो लाग्दैन अरे।
फर्स्टमा रेड बुल साथीहरू,
म त मलाई
फेरि म खोलिदिन्छु
खोलिदिनु।
यो चाहिँ ब्लू एडिसनमा है।
कस्तो यसको यो मिठो हुन्छ कि मिठो हुन्छ खोइ? चर्च ल खाइम है त।
ल चियर्स।
यो त अलिक कस्तो कस्तो हुँदो रहेछ है। खाम
मन परेन?
ठिकै।
ल
ल है त,
फर्स्ट बाइट नुडल्सबाट।
चेयर्स। चेयर्स ल।
ल चियर्स।
केस त नि गर्नु, मेरो त फेभरेट नै हो। मैले 13वटा लिएको थिएँ, लगभग अब सकिनु नै आँट्यो होला। कति दिनमा खाइसक्छु।
पिरोले चाहिँ आज पेटमा आगै बल्ने भयो। निस्किने गेटमा त कुरै नगरौँ झन्,
मलाई त मिठो लाग्छ।
तिमी त पिरो खान सक्नु। अब लेग पिस बाइट।
कस्तो मिठो यार। रामेन जस्तो त करेन्ट पनि ठिकै हो, तर रामेनलाई त कसैले नि भेटाउँदैन क्या।
ल चियर्स। ल ल लेग पिस फर्स्ट बाइट। मलाई
मलाई त होइन, तपाईँलाई करेन्ट मिठो कि यो मिठो? बुलडग मिठो कि करेन्ट?
यसको टेस्ट दामी हुन्छ नि, बुलडग दामी हुन्छ।
यो खाएपछि त करेन्ट खानै मन लाग्दैन फेरि। यस्तो दामी हुन्छ, यस्तो मिठो लाग्छ। मेरो त फेभरेट नै हो यो त।
त्यति 13वटा ल्याउँछु म। जति महँगो भयो भने खानु मन लाग्छ यो चाहिँ।
ठुलो त्यो कालो ऊ यस्तो साइड ब्यागमा एक प्याकेट लिएर आएको रहेछ बुढीले। हेर्नु त बुढा मैले के लिएर आएको छु भनेर भन्छ। के लिएर आयो त भनेर हेरेको त आमा 13वटा रामेन रहेछ, त्यो किम्चीवाला, त्यो खोइ ब्ल्याक रामेन, अर्को त्यो रेड कलरको कुन हो।
ब्ल्याक ब्ल्याक
ससेजलाई नि यहाँ यो चिकन ससमा डिप गरेर खाउँ ल, डब अरे। ससेज पनि ऊ फ्राई गर्ने, रोस्टै गर्ने भनेको थियो, फेरि बोइल गरेर खाएको कि, बोइल गरेरै दामी हुन्छ होइन।
कस्तो मिठो लाग्छ कि सबै।
स्वर्ग पुगिन्छ यार, फ्रेसको चिसो खाँदा त।
रेड बुल
त्यो मन परेन भने अर्को खाऊ, ओरिजिनलै।
के ब्लू एडिसन अरे,
पिङ्क नै छ,
यसको भित्र त पिङ्क त रहेछ नि हो।
त्यस्तै त हुन्छ त।
यहाँ पिङ्क हुन्छ र यहाँ त ओरेन्ज ओरेन्ज हुन्छ नि। यहाँ चाहिँ पुरै
त्यहाँ चाहिँ पुरै पिङ्क नै छ।
झोलमै पिङ्क छ क्या।
आहा
Nice one.
दामी, आहा
मिठो मिठो पिरो अनि हल्का हल्का गुलियो।
आहा
वा कस्तो मिठो हुँदैन।
दामी, दामी।
मिठो, दामी मिठो। मासु टक्कर खाइदिन्छ मलाई। खाएँ है त फर्स्ट बाइट, ए ठुलो बाइट।
खाउन मासु यत्रो छ त, त्यो मन परेन।
म त यो त मन परेन
एक्सचेन्ज
मलाई, अलिक त्यो टेस्ट पहिलोचोटि हो, खासै मिठो लागेन। कस्तो छ है?
थोरै टेस्ट डिफ्रेन्स छ नि, ओरिजिनल भनेको ओरिजिनल हो कि त्यो। फेरि त्यही खाइरहने बानी भयो कि पहिलाबाट नै, अनि त्यही भएर त्यसकै टेस्ट दामी लाग्छ भने।
अगायो पेट दुख्यो
खाउ न, छोकै छैनौ त नि थोरै पनि।
एकछिन अगाएँ, पेट कस्तो भयो सिरा नखाएर योमा पिरोले गर्दा हो। अनि त्यस पछाडि डेनमार्कको बारेमा के भन्नु, कलेज लाइफ कस्तो हुँदैछ? अब तपाईँ जहिले कलेज जाने मान्छे,
अनि त्यो त त्यो कलेज लाइफ र उनीहरूको स्टुडेन्ट लाइफहरूको बारेमा चाहिँ योभन्दा अघिल्लो भिडियोमा पोस्ट भइसकेको छ, हेर्नुभएको साथीहरूले चाहिँ त्यहाँ हेरिहाल्न सक्नुभयो। नहेर्नुहुनेले चाहिँ गएर चेक गरेर हेर्नुहोला।
मलाई भन्नु नि त, म दिउँसो काममा जान्छु, तपाईँ कलेज जानुहुन्छ, के के गर्नुहुन्छ, कति बेला रुममा हुनुहुन्छ, के गर्नुहुन्छ?
त कलेजहरू प्रायः जस्तो त्यही 11:45 12बाट हुन्छ, त्यही 3-4 बजेसम्म। यहाँबाट 10 बजीतिर हिँड्छु।
अनि मजाले पनि पढिन्छ कि कलेजमा यसो गफसप हान्दा ठिक हुन्छ?
अनि पढ्नु त म त खतरा सिपालु हो नि,
ब्यागहरू लगाइसकेको छैन अहिलेसम्म?
ब्याग लाग्यो भने त कहाँ यहाँ त नेपाल पठाइहाल्छ नि, कि 5 लाख तिर्नु पऱ्यो रि एक्जामको।
हो
IT झन् एकदमै गाह्रो हुन्छ।
हो,
आमामा मासुहरू खान नसकेको जस्तो छ। यो तिम्रो भाग, यो सानो सानो खाऊ, म ठुलो खाइदिउँला।
खानु खानु
कस्तो खाउ न कम कम।
त्यत्तिकै खाएको खाएको मात्रै गर्नु त नि।
भिडियोको लेन्थ लामो हुन्छ फेरि दर्शकहरूलाई अल्छी पनि लाग्छ होला। फर्स्टमा चाहिँ गम खाइयो, फेरि यो घाँटी नै खोलिँदैन नि मेरो त, धेरै निलेपछि अघाएपछि ढिलो ढिलो खोलिन्छ।
अब डेनमार्कमा चाहिँ विन्टरहरू गइसक्यो, समर बिस्तारै लाग्दैछ। गइसक्यो भन्दा नि जाँदैछ है कि गइसक्यो?
गइसक्यो, अलमोस्ट लागिसक्यो नि समर त।
ए हो, तपाईँहरूको कलेज अब छुट्टिनु आँट्यो है? म्यानेजमेन्ट अब
बिजनेसको त छुट्टी भइसक्यो, हाम्रो चाहिँ जुन 6 सम्म छ नि। एक्जाम छ भने त्यो विकमा दुईवटा एक्जाम छ एउटै विकमा, फाइनल एक्जाम के सेकेन्ड सेमेस्टरको,
हो। तयारी के छ त?
ए ना थर्ड सेमेस्टरको।
तयारी के छ त हजुरको?
तयारी त आँखा चिम्लेर।
त ट्यालेन्ट हुनुहुन्छ है तपाईँ। ओहो, पर भन्नै पर्दैन, मेरो बुढा जस्तो ज्ञानी कसको बुढा छ है। म कामबाट आउँछु, बुढा पढी पढिराख्नु भएको हुन्छ, म हेरेर यस्तो मक्ख पर्छु
अनि ल्यापटपबाट त मेरो त आँखै हट्दैन,
है। पढेको पढेको गर्नुहुन्छ नि
बुकहरू एक्जामहरू सबै ल्यापटपमै हो नि त, अनलाइन हुन्छ सबै।
सबको।
हा हा हा, यो दामी छ, दामी चाहिँ टेस्ट। यसको स्मेल अलि मन परेन कि मलाई,
हो,
अलि त्यो ठस्स त्यो नरम नमिठो बनाउँछ,
म पनि त्यही मन पर्दैन।
तर बानी हुन्छ होला खाँदै गयो भने चाहिँ। मेरो सेकेन्ड टाइम हो यो ओरिजिनलवाला चाहिँ दामी हो, यो
यसो बानी हो मान्छेको। मलाई सुरु सुरुमा यो पनि मन पर्दैन थियो, खान थालेपछि त फेरि त्यही फेभरेट हुन थाल्छ।
एकदम बेस्ट हो त्यो, खतरा स्ट्रङ हुन्छ नि यो। फर्स्टमा खानेले त यसको आधा नि खान सक्दैन,
म त खान सक्दिनँ यो, एकछिनबाट खान्छु राखेर। पेट फुल भयो,
आधा नि खाएको छैन अगायो।
पेट कस्तो भयो।
ल चिकन
त्यो खानु त खोइ खानु पऱ्यो।
यहाँ मासु नै छैन, अनि
ए म त खान्छु भयो।
मासुवाला चाहिँ खाऊ नि त, यहाँ हड्डी हड्डी खान्छौ त नि।
ए म त एकछिन खान्छु, यो त मेरो भरे खान्छु ल।
ल सकिदियो त्यो, भरे खान्छु। ल यो त सुरु हो, त्यही खतम हो गयो भने यस्तो भयो त, अनि छुएकै छैन अकाएँ भन्छौ त।
खानै सक्दैन अघि त मलाई खानै सकिनँ। अघि मैले चटपटे खाएको थिएँ, चटपटे र रेड बुल, त्यही भएर खान सकिनँ।
तपाईँ पढ्दाखेरि भ्याउनु भएन, बुढा पढ्दाखेरि चटपटे खानु नि भ्याउनु भएन, म भने डल्लो चटपटे खाएँ नि। कस्तो पढ्नुहुन्छ?
पढ्नुहुन्छ भन्दा नि
मलाई त कस्तो अक्वर्ड लागिरहेको धेरै पछाडि भिडियोमा आएर।
अब धेरै ग्याप भएर होला च्यानलमै स्ट्राइक लागेको जस्तो छ, नोटिफिकेसनहरू दिँदैन जस्तो छ कि सबै भ्युवर्सहरूलाई।
हो,
त्यही भएर भ्युजहरू एकदमै ड्रप भइरहेछ। यो मुकब्याङ भ्युवर्सहरूले मन पराउनु भयो भने रेगुलर आउन सक्छ।
बिस्तारै बिस्तारै ग्रो हुन्छ। यस्तो हौ, विदेशमा चाहिँ के हुँदो रहेछ भने दिनदिनै गर्छु यस्तो गर्छु भन्दा नि सकिनँ कि अब अर्काको देशमा काम गर्नै पर्ने हुन्छ, कस्तो थाकेको हुन्छ, गलेको हुन्छ है, थकाइ लागेको हुन्छ। अनि यताउता जाऊँ के गरौँ भन्दा नि मन नलाग्ने क्या, एक दिन छुट्टी हो आज त म रेस्ट गर्छु सुत्छु भन्ने त्यस्तो हुँदो रहेछ। मलाई चाहिँ त्यस्तो लाग्छ। अब फेरि यता तपाईँलाई त के, उनीहरूको त त्यस्तो अब स्टुडेन्ट मान्छे कलेज जानुपर्छ अनि सधैँ काम गर्नु पाउनुहुन्न, त्यही भएर सधैँ खालि तपाईँ त गर्दा हुन्छ, तपाईँ एक्लै भन्दा काम त गर्नुहुन्छ तर थोरै काम गर्ने थोरै मात्रै पाउँछ, चाहेर पनि गर्नु मिल्दैन।
अब ऊ बुढी चाहिँ, मेरो बुढी चाहिँ भ्लगमा नआउनुको कारण भनेको चाहिँ अब हाम्रो विकमा यस्तो हुन्छ, उसको विकेन्ड बिदा हुँदा मेरो एभ्री विकेन्ड काम हो, राति हुन्छ, नाइट ड्युटी हुन्छ मेरो चाहिँ। उसको अफ हुँदाखेरि मेरो ड्युटी हुन्छ,
एभ्री विकेन्ड म एक्लै सुत्नुपर्छ।
अनि त्यही त। अनि मेरो कलेज हुँदा उसको अफ हुन्छ फेरि, अनि हतपत भेट्न गाह्रै हुन्छ कि। लगभग हामी बुढाबुढी भनेको अब राति त सँगै भइहालिन्छ, दिउँसो भेटेर भ्लग स्लग बनाउनु यताउता गर्नलाई लगभग 30 डेजमा 4-5 डेज पनि सँगै भइँदैन होला। त्यही भएर
कहिले फेरि मेरो छुट्टी भएको बेला तपाईँ कलेज भइदिन्छ।
दिनभरि कलेज हुन्छ, त्यस्तो हुन्छ कि फेरि। अनि त्यही हो विदेशी विडम्बना भनेको।
गाह्रो छ हौ साथीहरू, विदेश गाह्रो छ सबले विदेश। म त विदेश भन्ने बित्तिकै विदेश पुग्यो भने त पैसै पैसा हुन्छ जस्तै फिल गर्थ्यो हौ पहिला। ए आमा, विदेश आएपछि त यो त आफ्नो देश होइन, काम गरेन भने त नखानु पाइन्छ न बस्नु पाइन्छ है। त्यही भएर कस्तो बिरामी हुँदा नि बिरामी भए भन्नु पनि पाइँदैन कि अर्काको देश त्यस्तो रहेछ। त्यही भएर आफ्नो आफ्नो देशको हालत हेर्दा माया लाग्छ, तर अब के गर्नु, सबै अब आफ्नो बाध्यता हो। आफ्नो देशलाई त्यो नराम्रो भन्नु खोजे होइन, आफ्नो देश झन् प्यारो हुन्छ विदेश गएपछि। तर अब त्यहीँ बसेर केही गर्छु भन्नु अलिकति गाह्रो छ, अनि बाध्यताले विदेश आउनुपर्छ। अनि यस्तो
त्यस्तै हो,
म त कहिले कहिले के अरे रिटायर्ड नेपाल जाने अनि आनन्दले बस्ने जस्तै भइरहेछ नि। अब कहिले हो कहिले त अब
सबका दिन आता है हुन्छ, यस्तै हो साथीहरू।
आता है त आता है, के भन्नु कहिले हो।
आउँछ बिस्तारै, यस्तै हो साथीहरू। विदेशको विडम्बना, आफ्नो देश फर्किन मन लाग्छ, मजाले कमाएर आफ्नै देशमा सेटल हुन मन लाग्छ सबैजनालाई। Most of the Nepali peoples, Nepali होस् कि जो पनि इमिग्रेसन विदेश आएको हुन्छ नि त, उहाँहरूलाई त्यही फिल हुन्छ होला कि मजाले कमाउने, कहिले आफ्नो होम कन्ट्री फर्केर चाहिँ मजाले त्यहाँ मजाले राम्रो तरिकाले सेटल हुन मन हुन्छ नि सबैलाई।
आफ्नै देश, आफ्नै मान्छे, आफ्नै परिवेश, आफ्नै भाषा, आफ्नै कल्चर सबै क्या।
तर त्यो त्यो कुराको पर्खाइमा बस्दा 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 त्यतिकै दाँत झर्छ, बुढो हुन्छ, कपाल फुल्छ, त्यस्तै हुन्छ। एभ्री मान्छेको त्यस्तै हुन्छ भनेको। सानो कमाइले थोरै बसेर त्यो हुने कुरा पनि होइन, त्यही भएर एकदमै धेरै समय लाग्छ। त्यही भएर एक्जिट प्लान चाहिँ अहिलेदेखि नै विदेशमा हुनुहुन्छ भने एक्जिट प्लान चाहिँ यति कमाउँछु, यति वर्षपछि यसरी निक्लेर यहाँ यस्तो गर्छु भन्ने एक्जिट प्लान चाहिँ बनाउँदै गर्नुहोस्। किनभने एउटा ट्र्याप जस्तो हुन्छ क्या यो, कमायो कमायो यति गर्छु यो गर्छु त्यो गर्छु भन्दा भन्दै यो किन्छु त्यो किन्छु अनि निस्किन्छु भन्दा भन्दै त्यत्तिकै 50-60 वर्ष बित्छ, त्यसपछि सकियो क्या लाइफ।
त्यहाँदेखि त के गर्नु, इन्जोय गर्नु पनि सकिँदैन, हिँड्नु पनि सकिँदैन, डुल्नु पनि सकिँदैन
के हुन्छ र? पैसा हुन्छ, मन हुन्छ, ज्यानले दिँदैन, के गर्नु त नि, कपाल फुलिसकेको हुन्छ 50-60 वर्षमा, अनि त्यस्तो हुन्छ। त्यही भएर इन्जोय your present age अनि स्टे सेफ, स्टे हेल्दी साथीहरू सबैजना।
सबैजना।
अनि यतिसम्म हाम्रो मुकब्याङ भ्लग्स हेरिदिनु भयो, अल्छी लाग्दै भए पनि रमाइलो लाग्दै भए पनि हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। स्टे ट्युन, यसरी नै सधैँभरि हाम्रो भिडियोलाई चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धेरै अगाडि छु सरी। अनि हजुरहरूलाई सुस्वास्थ्यको कामना गर्दछौँ हामी दुईजनाले। अनि यस्तै यस्तै मुकब्याङको भ्लग्सहरू पनि आउन सक्छ, यदि हजुरहरूले चाहिँ यो हाम्रो मुकब्याङ भ्लग्सलाई चाहिँ राम्रो रुचाइदिनु भयो भने, होइन?
हजुर।
के भन्नु छ अरू?
त्यही हो, त्यही तपाईँले भन्ने जस्तै के भन्नु, हाम्रो च्यानललाई माया गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। मेरो बुढाको के अरे डेली त होइन, कहिलेकाहीँ आउँछ तपाईँको, डेली ल्याउनु चाहिँ
विकमा दुईवटा जति, अराउन्ड दुईवटा जति हुँदैछ।
अलिकति गाह्रो हुँदो रहेछ क्या विदेशमा। नेपालमा त डेली आउँथ्यो त नि,
नेपालमा त अब काम नै थिएन, यताउता गरिराखिन्थ्यो अनि भ्लगहरू आउँथ्यो नि त। यहाँ पनि खासै धेरै काम त छैन, कलेज काम, नाइट ड्युटी हुँदाखेरि 2 दिन काम हुँदा 4 दिन थला परिन्छ, रातभरि काम गर्दा दिनभरि सुत्नै पऱ्यो, त्यत्तिकै जान्छ कि। त्यही हो, नाइट ड्युटी हुँदाखेरि अलिक गाह्रो हुन्छ, कलेज हुन्छ कोही बेला 2 दिन 3 दिन, अनि त्यस्तै हो। टाइम म्यानेज गर्न गाह्रो हुन्छ साथीहरू, स्टुडेन्ट लाइफ गाह्रो हुन्छ। मुकब्याङको कुरामा चाहिँ मैले चाहिँ सबै भस्काइदिएँ, सकिदिएँ त्यो मतलब।
कस्तो भस्काइदियो।
अनि बुढीले चाहिँ अब सकेन, उसको पेट अलि उसो भइरहेको रहेछ अघि चटपटे खाएर,
अगाएको भन्नु न। यो त मैले उसो राखेर खाने हो, फेरि एकछिन भरे खान्छु, एकछिन भरे भोक लाग्न सक्छ,
अगाएर सकेन। हो भन त खाउन अहिले।
चिसो भयो भने खाइदिन्छु, मलाई त मिठो लाग्छ क्या यो त चिसो भयो।
ल भ्लग पनि निकै लामो भइसक्यो होला साथीहरू, यतिसम्म हाम्रो भ्लगहरू भन्दा नि आजको भ्लग चाहिँ हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अब नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै चाहिँ अब हामी दुईजना चाहिँ बिदा हुन चाहन्छौँ। बाई बाई साथीहरू, have a good day.
Bye bye, have a good day.